नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सरकारले हिजो नीति तथा कार्यक्रम ल्याएको छ। अब यो नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै विभिन्न प्रकारका व्याख्या विश्लेषण, यसका सकारात्मक पक्ष नकारात्मक पक्षका बारेमा विश्लेषण हुनु स्वाभाविक हो र यो क्रम जारी छ। आज एपी टक टाइममा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलाल। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हिजो नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, यसको विषयमा प्रवेश गर्नु अगाडि नीति तथा कार्यक्रम बनाउँदाखेरि प्रतिपक्षलाई सरकारले कतिको समेट्यो, कतिको छलफल गर्यो तपाईँहरूसँग यो पटक?
अहिलेको आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम जुन बालेन्द्र शाह नेतृत्वको सरकारले हिजो संसदमा पेश गरेको छ, यो नीति कार्यक्रममा संसदका कुनै पनि प्रतिपक्षी दलहरूलाई सल्लाह गरिएन, परामर्श गरिएन। सामान्यतया
भनेपछि एकचोटि पनि प्रतिपक्षी दलहरूलाई नीति तथा कार्यक्रममा तपाईँहरूको धारणा के छ, के ल्याउँदा राम्रो हुन्छ, सल्लाह भएन?
गरिएन। सामान्यतया नीति तथा कार्यक्रममा विगतमा प्रधानमन्त्रीसँग प्रतिपक्षी दलका नेताहरूको भेटघाट हुने, बैठक हुने, सल्लाह हुने एउटा प्रचलन पनि हुन्थ्यो।
हो हो।
लिखित रूपमा दिने अथवा कहिलेकाहीँ उहाँहरूको आयोजनामा परामर्श बैठक पनि हुन्थ्यो। त्यस्तो खालको केही पनि भएन। उहाँहरूले वेबसाइटमा सार्वजनिक सूचना जारी गरेकै आधारलाई जसरी आम नागरिकहरूलाई नीति कार्यक्रममा सुझाव दिनको लागि सार्वजनिक सूचना जारी गरिन्छ, त्यही सूचना नै हो भन्ने खालको हलुका प्रतिक्रिया दिएर सरकारका केही साथीहरूले आफ्नो बचाउ गर्ने कोसिस गर्नुभयो।
ए
तर सरकारको तर्फबाट प्रतिपक्षीहरूसँग सल्लाह लिने भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो अहिले।
भनेपछि प्रतिपक्षीहरूको सुझाव, प्रतिक्रिया, सल्लाह केही नै चाहिएन, आफै जान्ने सुन्ने हो भन्ने देखियो यो सरकारको यो नीति तथा कार्यक्रम तयार पार्दाखेरि।
होइन, सरकारको प्रमुख नेतृत्वको अब आनी बानी, आचरण शैली त अब सायद सबै नागरिकहरूले बिस्तारै बुझ्दै पनि जानुभएको छ, बुझी पनि राख्नु भएको छ। भनिन्छ एक्लै कोही पनि शक्तिशाली हुँदैन, कमलको फुल पनि सुन्दर देखिनलाई पातहरू चाहिन्छ।
एकदमै।
त्यसकारणले यो खालको शैलीले अन्ततोगत्वा राष्ट्रलाई र उहाँलाई आफैलाई पनि नराम्रो गर्छ भन्ने लाग्छ।
अब सल्लाह नगरिकन पनि नीति तथा कार्यक्रम त आयो होइन,
यो सल्लाह त प्रतिपक्षसँग मात्रै होइन, सायद सरकारवादी साथीहरूसँग पनि सबैसँग हुन पाएको छैन होला,
मतलब रासोपाकै अन्य व्यक्तिहरूसँग पनि केही सीमित व्यक्तिहरूले मात्रै लेखे यो तपाईँको भनाइ अनुमान त्यस्तो छ।
छैन होला, सीमित छैन होला, मेरो अनुमान त्यही नै छ, त्यो पछि थाहा भइहाल्छ।
ओके, हिजो संसदभित्र जुन परिदृश्य सुरुवातमा देखियो नि, बैठक सुरुवातमै 2 बजे बैठक बस्न साथै प्रतिपक्षीय दलका केही नेताहरू उठ्नु पनि भयो होइन, बोल्न पनि खोज्नुभयो सुरुवातै नभइकन। त्यो चाहिँ के हो खास, किन त्यो खालको माहौल त्यहाँ बन्यो?
हरेक अधिवेशनको आह्वान हुँदाखेरि पहिलो दिन चाहिँ दलका नेताहरूले अधिवेशनलाई शुभकामना दिने एउटा मान्यता छ र त्यो असल मान्यता हो, खराब मान्यता होइन। नम्बर एक, त्यो मान्यता पनि अहिले व्यवस्था गरिएन र नम्बर दुई, केही जल्दा बल्दा समस्याहरू छन्, सुकुम्बासीहरूको जो बिजोग अवस्था छ, सुकुम्बासी नागरिकहरूको ती लगायतका विषयहरू संसदमा उठानै गर्नुपर्ने, जनताका आवाजहरू उठान गर्नुपर्ने विषयहरू छ। त्यसकारणले सरकारका विरुद्धमा कुनै आवाज संसदमा उठ्ला कि भनेर शुभकामना मन्तव्य समेत नराख्ने नियतले सभा सञ्चालन हुन खोजेपछि प्रतिपक्षीहरू जो जनताको अधिकार बोल्नुपर्छ, सरकारले गलत गर्यो भने खबरदारी गर्नुपर्छ, ती दलहरू चुप लागेर जे गर्छ त्यही बस्न मिल्दैन थियो। त्यसकारणले हामीले बोल्न पाउनुपर्छ भनेर हामी उठ्यौँ।
बैठक बस्नु अगाडि सचेतक, प्रमुख सचेतक, संसदीय दलको नेताहरूको एउटा सर्वदलीय बैठक हुन्छ होइन, के गर्ने भनेर, हिजो त्यो भएन र त्यसमा छलफल भएन?
कार्यव्यवस्थाको बैठक हुन्छ, हिजो कार्यव्यवस्था भएन, तर हामीले आफैले सभामुखसँग समय मागेर चाहिँ हामीलाई बोल्न दिनुपर्छ भन्ने कुरा चाहिँ प्रस्ताव राखेकै थियौँ र आकस्मिक समयमा प्राय उठेरै मागिन्छ,
ओके,
त्यो उठ्नुपर्छ, नउठ्दा सभामुखज्यूले नदिन पनि सक्नुहुन्छ, त्यो कहीँ न कहीँ हामीले सचेत भएको हो।
मतलब होइन, त्यो सभामुखलाई भेटेर तपाईँहरू भनौँ आफ्नो दलको प्रतिनिधिहरूले कुरा त राख्नुभयो हामी बोल्छौँ भनेर, तर त्यो फिक्स भइसकेका चिज त सभामुखले त दिनुहुन्थ्यो होला नि त, किन त्यसमा नि पत्ता लाग्यो नि तपाईँहरूलाई सुरुमै उठेर चाहिँ बोलिहाल्न त्यो जुन खोजियो नि।
होइन, सभामुखले दिनुहुन्थ्यो, त्यो विश्वास पनि छ, अविश्वास मात्रै होइन। र त्यो एउटा प्रचलन उठेर समय माग्ने र त्यसमा फेरि केही परिस्थिति जन्ने पनि छ त्यसमा। त्यहाँ हामी 5 प्रतिपक्षी दलहरूमध्ये कसैको फरक, अलि जोडकोण फरक पनि छ। त्यहाँ देखिहाल्नुभयो तपाईँले, केही दल नेताले मैले लामो समय बोल्न पाउनुपर्छ, यसमा नि मेरो विमति छ भन्ने लगायतका कुराहरू, कोही उठ्ने कोही नउठ्ने पनि त्यति राम्रो नहोला भन्ने एकरूपता कायम गरिदिएको मात्रै हो, कुनै ठुलो कुरा होइन त्यो।
ओके, ल ठिकै छ। यो सब त्यो बैठक सुरु हुन साथै मानौँ कि ठुलै विषय छ, अब यहाँ संसदै अवरुद्ध हुने हो कि जस्तो जुन जहाँ माहौल उठ्ने बोल्ने त्यो खालको परिस्थिति त्यो हुने हो कि त्यस्तो खालको सङ्केत त्यहाँ देखिएको भएर मैले तपाईँले सुरुवातमा यो कुरा सोधेँ।
हो थिएन, त्यो त थिएन। श्रम संस्कृति पार्टीको चाहिँ त्यो हाम्रो सहमतिमा पनि उहाँहरूको सहमति दल नेताको अझै थिएन, कुरो त्यो हो।
हो, ओके। अब नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, तपाईँ एउटा प्रमुख दलको मुख्य सचेतक, प्रमुख सचेतक हुनुहुन्छ संसदभित्र। तपाईँको यो नीति तथा कार्यक्रममा के छ धारणा, कस्तो हो यो नीति तथा कार्यक्रम?
यो नीति कार्यक्रम मैले विभिन्न दृष्टिकोणबाट यसलाई हेर्नुपर्ने हुन्छ। एउटा संविधानको दृष्टिकोणबाट हेर्नुपर्छ, एउटा आवश्यकताको दृष्टिकोणबाट र एउटा जेनजी आन्दोलनपछिको पृष्ठभूमिमा आएको नीति कार्यक्रमको दृष्टिकोणबाट हेर्नुपर्छ।
अवश्य, एकदमै सही।
निरन्तरतामा हेर्दाखेरि नीति कार्यक्रम ठिकै छ। यो निरन्तरतामा हेरेर जाने हो भने हामी यो काम गर्छौँ भनेरै ल्याउने हो नीति कार्यक्रममा। यो कुनै हुन त राजनीतिक छलफलहरू हुन्छ, आलोचना हुन्छ, प्रशंसा पनि हुन्छ नीति कार्यक्रमको। सत्तारूढ दलहरूले प्रशंसा गर्ने, प्रतिपक्षहरूले आलोचना गर्ने एउटा नियम जस्तो, परम्परा जस्तो छ, तर त्यसबाट हामी माथि उठ्नुपर्छ।
हो, परम्परै बसिसकेको छ त्यो।
अब नीति कार्यक्रम पढ्दै जाँदाखेरि मलाई चाहिँ मैले गरेको परिकल्पनाबाट हेरौँ, यो पृष्ठभूमिमा आएको सरकारले ल्याएको नीति कार्यक्रमले जुरुक्क देश उचाल्ला, देश विदेशका सारा
मतलब झन्डै झन्डै 2/3 नजिक जनमत पाएको सरकारले जुन लेभलको नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो त्यो ल्याएन भन्न खोज्नु भएको हो तपाईँले?
होइन जुरुक म भन्दैछु, जुरुक्क देश उचाल्ला, संसद गडगडाहट तालीले, पहिला सभापतिले बोल्दा, प्रधानमन्त्रीको बोली हुँदाखेरि त्यो संसद 2-3 मिनट तालीले गुन्जायमान हुन्थ्यो, गडगडाहट ताली संसदमा बजिरहला, होइन, गजब होला, देश विदेशका युवाहरूले वाह वाह भनेर सोसल मिडियादेखि सारातिरबाट सरकारको वाइ वाइ प्रशंसा गर्लान्। हामीले पनि आहा ल्यायो त नीति कार्यक्रम भन्ने लाग्ला भन्ने त्यो परिकल्पना बोकेर बसिराखेका थिएँ म आफै पनि। प्रधानमन्त्री त नीति कार्यक्रम सुन्दै गर्दाखेरि अब बस्न नसकेर विविध कारणले उहाँ निस्केरै हिँड्नुभयो, उहाँको कुरा उहाँसँगै होला, त्यो हिँड्नु हुँदैन थियो। तर धेरै मानिसहरू त्यो निदाइराखेको पनि अवस्था हामीले देख्यौँ त्यहाँ, अथवा कुनै न कुनै तरिकाले आलस्य भइराखेको पनि देख्यौँ। त्यसको अर्थ चाहिँ राष्ट्र
त्यो नीति तथा कार्यक्रममा गुदी नभएर हो कि त्यो प्रेजेन्टेसन नभएर हो त्यो निदाको, अथवा तपाईँले भन्नुभयो नि होइन?
त्यो प्रेजेन्टेसनबाट त होइन, प्रेजेन्टेसन त अब राष्ट्रपतिज्यूको आफ्नो आवाज मसिनो छ, सबैलाई थाहै छ, उहाँले पढ्दा त बुझिने गरी पढ्नु भएको छ, कुनै अकमकाक पनि छैन। नीति कार्यक्रमको पोइन्टहरू आउँदाखेरि सत्तापक्षका सांसदहरूले प्रशंसा गरेर ताली बजाउने चलन पनि छ, त्यो बजाउनै पर्छ भन्ने कुरा पनि भएन। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने दुई तिनवटा कुराबाट, एउटा हामीले समतामूलक समाजको परिकल्पना गरेका छौँ, गरिबी निवारणको, सबै गरिबीको रेखामुनि रहेका नागरिकहरूको जीवनस्तर उठाउने भन्ने परिकल्पना हो। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भनेको सबै नागरिकलाई समृद्ध बनाउने पनि हो। त्यस कारणले त्यस्तो खालको पनि हुनुपर्थ्यो भन्ने एउटा अपेक्षा मेरो थियो। बेरोजगारीको समस्याले देशबाट युवा जनशक्ति विदेश पलायन हुनुपर्ने र देशै खाली हुने अवस्था हाम्रो विडम्बना हो, यथार्थता हो। यसलाई चाहिँ हामी बदल्छौँ भन्ने प्रतिबद्धता निर्वाचन अगाडि दलहरूले गरेको र त्यसमा पनि मूलत रास्वपाले प्राप्त गरेको जनमत चाहिँ विदेशीका युवाहरूले स्वदेशमै बस्न पाउने व्यवस्थाका लागि हो। यो बजेटले त्यो रोजगारीका कुरा त गर्यो, तर आधारहरू के अरे सरी नीति कार्यक्रमले हामी रोजगारी नीति ल्याउँछौँ भन्यो, तर रोजगारी आधार नीतिले रोजगारी हुने होइन, नीति नै चाहिन्छ, त्यसमा दुई मत भएन। तर हरेक मन्त्रालयगत विषयगत कार्यक्रमहरू के आए भन्ने कुराले रोजगारीको निर्धारण गर्छ, किन हामी त अभ्यस्त भएर यसमै काम गरेर आएका मान्छेहरू हो होइन। त्यस कारणले रोजगारी नीति ल्याउँछु भनेर यति हजारलाई रोजगारी सिर्जना गर्छु भनेर नारामा चाहिँ सुन्न चाहिँ राम्रो हुन्छ, तर भोलि व्यवहारमा लागू गर्न त मैले त मन्त्रालयगत वाइजले पढ्छु नि त, म हिजो नीति कार्यक्रम बनाइसकेका मान्छे, त्यो कार्यक्रम म भन्छु त्यो हो, म भन्छु त्यो कार्यक्रम हेर्दाखेरि रोजगारी आउने खालको भएन।
जस्तो सर अब धेरै छ कुरा, मैले यो रोजगारीकै विषयमा अलिकति मैले तपाईँलाई प्रश्न कुरा गर्न चाहेँ। ओके,
त्यसपछि हामी सङ्घीय, म भन्छु
होइन, रोजगारीकै कुरा गर्दा जस्तो सरकारले के भनेको छ भनेदेखि इन्टरनेसनल हब बनाउने आइटीको विषयमा, होइन, विदेशी लगानी गर्नको लागि चाहिँ एकदमै स्मार्ट वे अपनाउने, तिनीहरूले रोजगारी सृजना गर्दैन र?
म तपाईँलाई तिनवटा कुरा, म तिनवटा दृष्टिकोणको कुरा म त भन्नु होइन, त्यो म पछि, त्यो पछि डिटेलमा तपाईँले पछि प्रश्न सोध्नु होला, म पछि भनौँ होला। मैले तिनवटा दृष्टिकोणबाट भने, एउटा समतामूलक समाज निर्माण गर्ने र गरिबी निवारण गर्ने, किसान मजदुरहरू होइन विपन्न वर्गहरूलाई माथि ल्याउने खालको कार्यक्रम नीति कार्यक्रममा पर्याप्तता भएन।
हजुर हजुर, स्योर।
रोजगारीका आधारहरू दोस्रो स्पष्ट भएन र तेस्रो चाहिँ हामी सङ्घीय शासन प्रणालीमा छौँ। यो नीति कार्यक्रमले तपाईँले यो नीति कार्यक्रमको किताब मैले यहीँ ल्याएको छु है, यो नीति कार्यक्रममा सङ्घीयतालाई प्रवर्धन गर्ने, सुदृढ गर्ने, सफल गर्ने कुरा यसमा छैन।
ओके, हो,
त्यस कारणले तिनवटा दृष्टिकोणबाट नीति कार्यक्रम चाहिँ चिप्लिएको छ है।
ओके,
र कतिपय एङ्गलबाट हेर्दाखेरि हुने खाने वर्गकै लागि बढी प्रोत्साहित गर्ने हो कि भन्ने खालको पनि छ। मैले संक्षिप्तमा यति नै राखेँ।
ओके। जस्तो रोजगारीकै कुरा मैले अलिकति उल्लेख गरेँ, यो नीति तथा कार्यक्रममा बिल्कुलै नयाँ चिजहरू के के छन् भनेर विभिन्न व्यक्तिहरूले खोजी पनि रहेछन्। अब धेरै चिज त परम्परागत छ, अब यसलाई कसरी कार्यान्वयनमा जान्छ त्यो दोस्रो विषय भयो। त्यसमध्येमा जस्तो एउटा टेक हब बनाउने भनेको छ होइन, डेटा सेन्टरहरू स्थापना गर्ने नेपालमा, जस्तो यो चाहिँ विदेशमा ठुला ठुला कम्पनीहरूले चाहिँ त्यो ठाउँहरू खोजिरहेको हुन्छन्, त्यसको हब नेपाललाई बनाउने भन्ने एउटा नीति तथा कार्यक्रमलाई ल्याएको छ। अर्को चाहिँ जस्तो रोजगार प्रवर्धन दशक नै भनेर सरकारले घोषणा गरेको छ 10 वर्षलाई। यिनीहरूले रोजगारीको विषयमा अहिले विद्यमान समस्यालाई के हदसम्म भए पनि सम्बोधन गर्दैन र?
यो नीति कार्यक्रमले रोजगार प्रवर्धन दशक, तपाईँले भने जस्तै टेक हब, रिमोट वर्क नीति जस्ता कुराहरू यसले ल्याएको छ। यो सकारात्मक कुरा हो, यसमा ल्याउनै पर्छ, किन भन्दा ऐना त देखाउनु पर्यो होइन, कता जाने भन्ने कुराहरू। मैले यसमा भनेको कुरा के छ भने यो ठिक छ, यसमा अपर्याप्तता के छ भने रोजगार दशक घोषणा गरियो भनेर रोजगार सिर्जना हुने होइन, टेक्निक त्यसरी होइन, कार्यक्रमहरू मन्त्रालयगत कार्यक्रमहरू आउनुपर्छ।
होइन।
तपाईँ अहिले पनि हेर्नु होला, यो सरकारले पनि पछि बुझ्ला, सायद कस्तो हुन्छ भने नीति कार्यक्रममा दुईवटा पाटापछि हुन्छ कि निर्माण गर्दाखेरि, एउटा प्रधानमन्त्री लेभलबाट प्रधानमन्त्री कार्यालयले ओभरअल यस्ता कुराहरू राख्छ, सुशासन कायम गरिनेछ, रोजगार सिर्जना गरिनेछ, यस्ता कुराहरू हुन्छ। अर्को मन्त्रालयगत कार्यक्रम हुन्छ नि त, जहाँ बजेट एलोकेट हुन्छ भोलि, त्यो मन्त्रालयगत कार्यक्रममा यी कुराहरू छैनन् भने यो नीति कार्यक्रम लागू हुँदैन के। त्यस कारणले यो दुईटाको ट्याली हुनुपर्छ। अनि मैले त्यो कुरा हेरेँ, रोजगार दशक बनाउने 10 वर्षलाई बनाउने हो, यो सरकार त 5 वर्ष हुन्छ पहिलो कार्यकाल त, दोस्रो कार्यकाल के हुन्छ त्यो बाँकी नै छ। त्यसपछि गएर तपाईँले टेक हब बनाउने भनेको छ, टेक हब बनाउने भनेपछि त्यो टेक हब बनाउने सम्बन्धित मन्त्रालयले के कार्यक्रम राख्छ त भन्ने कुरामा डिटरमाइन गर्छ। त्यसकारणले सतही रूपमा हेर्दाखेरि राम्रो देखिन्छ, तर गुदीमा गएर बेस आधार खोज्दाखेरि भेटिँदैन। अहिले त्यो आधार भेटियोस्। मैले यसलाई
मतलब तपाईँले अथवा हो हो,
तटस्थ भएर म सत्तापक्ष पनि प्रतिपक्षको पनि एङ्गलबाट बोल्दिनँ, किन भन्दा अलि हामी अलि माथि उठेर देश निर्माणको लागि हामीले समालोचना गर्नुपर्छ होइन।
एकदमै सही हो।
मैले भने नि त, म मन्त्री भएरै काम गरेर आएको मान्छे, कार्यक्रमले छोएन भने नाराले केही पनि गर्दैन, नारासँग कार्यक्रम चाहिन्छ। मैले विगतमा विद्यालय नर्स भन्ने होइन, बालबालिकाको स्वास्थ्य प्रवर्धन गर्नको लागि विद्यालयमा नर्स राखिनेछ भनेर लेख्यो नि नारा, तल के राखियो भन्दाखेरि पहिलो वर्ष यतिवटा विद्यालयमा नर्स राखिन्छ, दोस्रो वर्ष यतिवटा, अहिले 1000 विद्यालयमा नर्स कार्यक्रम सञ्चालन भएको छ, रोजगार सिर्जना भयो। एक विद्यालय एक नर्स नारा भयो, 1000 विद्यालयमा नर्स हुनु चाहिँ कार्यक्रम भयो, त्यो जोडिनुपर्छ।
हो, मतलब त्यो फ्याक्ट डाटै यति सङ्ख्यामा यो गर्ने भन्ने चिज समावेश गरिएन भने त्यसले काम गर्न सक्दैन।
चाहिन्छ नि, चाहिन्छ चाहिन्छ चाहिन्छ, गर्दै गर्दैन नि। नाराले नारा दिन्छ एउटाले, कार्यक्रम दिन्छ अर्कोले होइन। प्रधानमन्त्री कार्यालय त कार्यकारी निकाय होइन, मन्त्रालयहरू कार्यकारी निकाय हो।
हो हो हो।
त्यस कारणले अहिले नाराको लेभलमा, सरकारको त्यो प्रोजेक्सनको लेभलमा त्यो राम्रो कुरा हो।
जस्तो रोजगारीकै कुरा गर्दा र नेपालको अहिले उठाउनु पर्ने भनेको हाम्रो जुन अर्थ अवस्था छ, आर्थिक अवस्था छ, यसलाई उठाउने कुरा गर्दाखेरि निजी क्षेत्रलाई कुन रूपमा समेटियो नीति तथा कार्यक्रममा भन्ने कुरा प्रमुख कुरा हुन्छ, किनकि निजी क्षेत्रले नै सृजना गर्छन् रोजगारी त। निजी क्षेत्रलाई कुन हदसम्म यो नीति तथा कार्यक्रमले सम्बोधन गरे पाउनु भएको छ तपाईँले?
यो नीति तथा कार्यक्रमले निजी क्षेत्रलाई ठिकै सम्बोधन गरेको छ, नगरेको छैन।
उद्योग मैत्री वातावरण निर्माण गर्ने, शीघ्र तपाईँको निर्णय प्रक्रियामा जाने, दर्तादेखि सञ्चालनसम्मको प्रक्रियामा जाने, कर छुट दिने अथवा दोहोरो तेह्रो कर परेको छ, बोझिलो कर परेको छ उद्योगीलाई अनि मध्यम वर्गलाई भने त्यो पनि तपाईँको छुट दिने लगायतका कुराहरू नीति कार्यक्रममा छ। तर संविधानको आँखाबाट हेर्ने हो भने फेरि यसले विभेद पनि त्यत्तिकै सिर्जना गरेर जान्छ। यो नीति कार्यक्रममा प्रगतिशील करका कुरा छैन, करको दायरा बढाइनेछ भन्ने कुरा छैन, राजस्वको आकार कसरी विकास गरिनेछ भोलि अर्थमन्त्रीले बजेटमा ल्याउनु पनि होला, तैपनि नीति कार्यक्रममा केही बुँदाहरू आएको भए हामीले समतामूलक समाज निर्माण भएर जान्छ, निजी क्षेत्रको विकास सँगसँगै मजदुर किसानको पनि विकास हुन्छ भन्ने कुरा कल्पना गर्न सक्थ्यौँ।
जस्तो
त्यस कारणले किसानको तुलनामा चाहिँ निजी क्षेत्रलाई यसले प्रोत्साहन गरेकै छ, कृषि क्षेत्रको तुलनामा गरेकै छ। तर रोजगार सिर्जना सँगसँगै सबैको जीवनस्तर उकास्ने हिसाबले चाहिँ यसमा अलिकति कमजोरी छ।
सरकारले मुख्यतः सुशासन, आर्थिक पुनरुत्थान, पूर्वाधार विकास, डिजिटल अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षालाई उच्च प्राथमिकता दिया भनेको छ, होइन?
हो,
अब यी बुँदाहरूमा हामी एकछिन कुरा गरौँ। सुशासनको विषय जुन सधैँ उठ्छ, नेपालमा खड्किएको र नेपाल पछि परेको अथवा नेपालमा भ्रष्टाचारदेखि लिएर विकास निर्माण अवरोध हुनेदेखि सबै चिजै सुशासनको कारणले हो भनिएको छ, त्यो खालको देखिन्छ पनि विगत। यो नीति तथा कार्यक्रमले सुशासनलाई कसरी चाहिँ जनताले मननयोग्य अथवा जनताको घर दैलोसम्म पुग्ने गरी सम्बोधन गरेको छ?
यसमा दुई तिनवटा कुराहरू सुशासनको क्षेत्रमा राम्रा कुराहरू छन्।
जस्तो
अब सुशासन कायम गर्छौँ भन्ने कुरा आफैमा प्रतिबद्धता हो, त्यो त सबैले भन्छ होइन।
त्यो त एकदमै एकदमै त्यो त एक नम्बर नारै भइहाल्यो।
अब यसमा डिजिटल अर्थतन्त्रको अथवा डिजिटल प्लेटफर्म विकास गर्ने कुरा, त्यसले पनि सुशासनलाई एक स्टेपमा माथि लान्छ, ई गभर्नेन्सले पनि सुशासनलाई एक स्टेप माथि लान्छ।
हो,
अनि कार्यदिन तोक्ने कुरा पनि यसमा गरेको छ। यति दिनभित्र कुनै पनि निर्णय गरिसक्नुपर्ने, काम गरिसक्नुपर्ने, सेवा प्रवाह गरिसक्नुपर्ने भन्ने कुराहरू पनि गरेको छ। सुशासन भनेको चाहिँ तपाईँ आज नागरिकताको सिफारिस लिएर जानुभयो भने तपाईँको नागरिकता आजै बन्नु पनि सुशासन हो, भोलि भन्ने कुरा नहुनु पनि सुशासन हो।
एकदमै।
त्यसकारणले हाम्रो सुशासन बिग्रिएको चाहिँ सेवा प्रवाहमा भएको ढिलासुस्तीले हो। सबैभन्दा ठुलो इरिटेसन चाहिँ सेवा प्रवाहमा भएको भोलिवादले हो। भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने कारण नदेखाउने अथवा देखाएको कारण पनि भोलिपल्ट पर्सिपल्ट चाहिँ उसै समाधान हुने खालको प्रवृत्ति जुन हाम्रो कर्मचारी सिस्टममा छ, त्यो कुरालाई निरुत्साहित गर्नको लागि केही प्रावधानहरू राखेको छ। सुशासनलाई चाहिने नै त्यही हो, हामीले प्रविधिको प्रयोग गर्नुपर्छ, हामीले वर्किङ डेज तोक्नुपर्छ, काम किन हुन्छ किन हुँदैन भन्ने कुरा चाहिँ जिम्मेवार अधिकारीले लेखेरै दिनुपर्छ। यो काम हुँदैन भने के कारणले हुँदैन भनेर फाइल फर्काउने सिस्टम बसाल्नुपर्छ। यसमा केही कुराहरू सकारात्मक नीति कार्यक्रमले बोलेको छ।
शिक्षाको विषय पनि एउटा प्रमुख विषय हो देशलाई
शिक्षाको विषयमा नीति कार्यक्रम पर्याप्त छैन।
छैन।
मैले शिक्षाको पाठ बिहान पढेँ, मैले पनि समतामूलक शिक्षाको कुरा गरेको छ, सार्वजनिक शिक्षामा लगानी गर्ने अनि गुणस्तरीयता कायम गर्ने भन्ने कुरा गरेको छ।
ओके,
त्यसपछि विद्यालय माध्यमिक तहसम्म निःशुल्क शिक्षा त्यो पुरानै त्यो निरन्तरतामा आएको हो, त्यसमा केही पनि छैन नयाँ कुराहरू।
माध्यमिक तहसम्म निःशुल्क शिक्षाको कुरा छ।
त्यसपछि गएर निजी शिक्षालाई गुणस्तर केन्द्रित बनाउने भनिएको छ, त्यहाँ भाषै त्यही छ। निजी शैक्षिक संस्थालाई चाहिँ सेवामुखी र गुणस्तर केन्द्रित बनाउने, त्यो डबल स्ट्यान्डर्डको भाषा प्रयोग गरियो शिक्षामा, त्यो उपयुक्त देखिएन। दुवैलाई गुणस्तर केन्द्रित शिक्षा बनाउनु पऱ्यो नि त हाम्रो, होइन। विश्वविद्यालयहरूलाई सेन्टर फर एक्सलेन्स भन्छौँ हामी, होइन, त्यो विज्ञताको केन्द्र, अध्ययन अनुसन्धानको केन्द्र बनाउने भन्छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई व्यापक बनाउने होइन भन्छौँ। सिक्दै कमाउँदै भन्ने कुनै नयाँ कुरा होइन, 5-7 वर्ष अगाडि नै आएको कुरा हो, होइन। त्यसकारणले अहिले जे शिक्षामा भनिएको छ, शिक्षामा कम कुरा मात्रै भनिएको छ, होइन। हामी विद्यालय शिक्षालाई गुणस्तर केन्द्रित शिक्षा बनाउँछौँ, सार्वजनिक शिक्षाबाटै नागरिकका अपेक्षाहरू पुरा हुने शिक्षा बनाउँछौँ, अनि निजी क्षेत्रमा जानेलाई चाहिँ उहाँहरूको ऐच्छिकको रूपमा मात्रै हुने खालको शिक्षा प्रणाली विकास गर्छौँ भनेर आउनु पर्थ्यो, होइन। हामी चाहिँ अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, प्राविधिक र व्यावसायिक शिक्षालाई जोड दिने, त्यो विषयहरू आउनु पर्थ्यो, त्यो विषय शिक्षामा छैन।
समग्रमा तपाईँले अघि न एकदमै मिठो, मलाई एकदम मजा लाग्यो त्यो संसदभित्र चाहिँ गटगट गटगट ताली बज्ने प्रकारको चाहिँ नीति तथा कार्यक्रम वा यो देशै अथवा विश्वभरि रहेका नेपालीहरू तरङ्गित हुने नीति तथा कार्यक्रम आउनुपर्थ्यो, त्यो आएन भन्ने तपाईँको धारणा रह्यो। समग्रमा भन्नुपर्दा सरकार नीति तथा कार्यक्रममा कहाँ चुक्यो अहिले?
समग्रमा भन्दाखेरि रोजगारका ठोस कार्यक्रम ल्याउनको लागि चुक्यो। मैले अघि नै भनिहालेँ, हामीले तपाईँको यो हाम्रो बजेट सिस्टमलाई होइन, कर प्रणालीलाई अलिकति दायरा व्यापक बनाएर अलिक ठुलो आकारको हामी बजेट ल्याउन सक्छौँ, हाम्रा सम्भावनाहरू के छन् भन्ने खालको केही ग्लिम्सहरू, केही सङ्केतहरू नीति कार्यक्रममा बोलिनु पर्थ्यो। अलिक ठुलो बजेट आउँछ भन्ने कुराहरू बोलिदिनु पर्थ्यो। त्यो कुराहरूमा सरकार अलिकति चुकेकै छ। हाम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हो। सङ्घीयताको सम्वर्धन र प्रवर्धन बिना सन्तुलित विकास हाम्रो हुँदैन, रोजगार सिर्जना पनि हुँदैन। प्रहरी समायोजनका कुराहरू होइन, अनि त्यसपछि प्रदेश र स्थानीय तहलाई तपाईँको स्रोत साधनले सम्पन्न बनाउने कुराहरू, उनीहरूलाई चाहिँ करका दायराहरू अथवा आन्तरिक उनीहरूको चाहिँ आफ्नो आयको चाहिँ क्षेत्रहरू विस्तार गर्ने कुराहरू, के कुराहरू बजेटले बोल्नु पर्थ्यो, त्यो कुराहरूमा पनि बजेट बोल्न सकेन। किसानको कुरा मैले भने किसानको कुरा यो बजेटमा पुगेको छैन।
नीति तथा कार्यक्रममा
नीति तथा यो नीति तथा कार्यक्रममा किसानको कुरा, कृषि क्षेत्रको कुरा पुगेको छैन। कृषि क्षेत्र माथि नआइकन, किनभने आज पनि धेरै ठुलो जनसङ्ख्या कृषिमै आधारित छ।
एकदमै
वैदेशिक रोजगारीमा गएका युवाहरूको परिवार कृषिमै हो। त्यसकारणले त्यो कृषि परिवारलाई माथि ल्याउनको लागि वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने एउटै मात्रै आधार र अस्त्र भनेको चाहिँ कृषि क्षेत्र नै हो, जसले छिटो रोजगार सिर्जना गर्छ। तपाईँ जलविद्युत क्षेत्रले ठुलो रोजगारी सिर्जना गर्दैन। अहिलेको अन्य उत्पादन क्षेत्रले, IT क्षेत्रले पनि मतलब चाहिँ अब अहिलेको उद्योगहरूमा IT प्रयोग हुने होइन, अब रोबोटको प्रयोग हुने, मेसिनको प्रयोग बढी हुने हुँदाखेरि रोजगारहरू कटौती भइराखेको छ। हामीले त पिपल्सलाई अथवा व्यक्ति व्यक्तिलाई रोजगार दिनुपर्ने स्टेजमा हामी छौँ।
एकदमै।
त्यो व्यक्ति व्यक्तिलाई रोजगार दिने स्टेज भनेको नेपाली युवाहरू विदेशमा गएर श्रम नै बेचिराखेका छन्, बुद्धिभन्दा शारीरिक श्रम बढी बेचिराखेका छन्। त्यति शारीरिक श्रम नेपालमै बेच्दाखेरि त्यो बराबरको पारिश्रमिक अथवा आय आर्जन हुने अवस्था हामीले नेपालमा निर्माण गऱ्यौँ भने अनि युवा बाहिर जानु पर्दैन, त्यो झन्झट बेहोरेर परिवारमै बसेर काम गर्न सक्छ। त्यो भनेको कृषि पेसालाई नै प्रोत्साहन गर्ने हो, कृषि अर्थतन्त्रलाई नै माथि ल्याउने हो। र हाम्रो जिडिपीको एउटा ठुलो हिस्सा नै अहिले वैदेशिक रोजगार भर्सेस कृषि हो। उद्योग क्षेत्रभन्दा कृषि क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन बढी छ। त्यो क्षेत्रलाई किन त्यो स्तरमा चाहिँ हामी दिन सकेनौँ, चाहे जुनसुकै सरकारले होस्, किन सकेनौँ? छरिएको बजेटले, छरिएका अनुदानको कार्यक्रमले कृषि क्षेत्र कहिले पनि माथि आउँदैन।
सरकार गठन भएको लगभग 45 दिन जस्तोको यो समय छ। कतिपय ठाउँहरूमा अब हुन त तपाईँहरू प्रतिपक्षी अथवा तपाईँहरूले काम गर्ने शैली र यो सरकारले काम गर्ने शैलीमा अलिकति फरक होला, चित्त पनि नबुझ्न सक्ला, तर जुन प्रकारको सिंहदरबारभित्र परिदृश्यहरू देखिए, केही सुधारहरू देखिन थालेका छन् यो 45 दिनमा, र जुन प्रकारको उत्साह थियो यो नीति तथा कार्यक्रमले चाहिँ त्यो उत्साहलाई निराशामा परिणत गरायो।
अहिले नीति तथा कार्यक्रम चाहिँ अब न निराशावादी न उत्साहवादी जस्तो एउटा तटस्थतावादमा जस्तो रूपमा हामीले हेर्नुपर्छ। के कुराहरू बोल्या छ पत्यार लाग्दैन होइन, केही कुराहरू हुनुपर्थ्यो त्यो छैन। जस्तो उदाहरणको लागि तपाईँले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको छ, त्यो तपाईँ पत्याउनुहुन्छ? म पत्याउँदैन। किन भन्दा म त्यो बिजुली उत्पादन गर्ने प्रोसेसहरू के छ, कति समय लाग्छ भन्ने कुराको बेसिक जानकारी पनि राख्छु होइन।
हो।
र हाम्रो होइन तोड्ने हो, तोड्ने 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 भने मान्छे त यिनी होइन होइन प्लिज होइन, त्यो कुरा पनि होइन हुन्छ, त्यो कुरा तै पनि हुँदैन।
अनि तपाईँको पालामा जे थियो त्यसलाई तोड्ने होला नि त भने। अब तपाईँहरू त्यो पहिलाकै कुरा गर्नुहुन्छ खालि, मतलब त्यो ढिला सुस्ती किन भयो, काम किन ओल्झियो, जस्तो सबैमा सुधार भयो भने त त्यो चाँडै उत्पादन हुँदैन र।
सबैमा सुधारका कुरा पनि यो नीति कार्यक्रममा छ।
ओके।
वन नीति चेन्ज गर्ने, तपाईँको ठेक्का प्रणाली चेन्ज गर्ने, भूमि सम्बन्धी ऊर्जा सम्बन्धी नीति चेन्ज गर्ने छ या नभएको होइन, त्यो सबै चेन्ज गर्दा पनि त्यो उत्पादन हुँदैन कि। तपाईँलाई म भनौँ, अहिले 4000को हाराहारीमा हाम्रो विद्युत उत्पादन छ, 4000 मेगावाटको हाराहारीमा। यो 10 वर्ष, अबको 10 वर्षमा 10,000 मेगावाट भन्नु चाहिँ वस्तुवादी हुन्छ। 10,000 12,000 होला, त्यो 2-4 हजार तलमाथि केही कुरा भएन। 30,000 मेगावाट उत्पादन गर्नको लागि त्यो लेभलको क्षमता, त्यो लेभलको टेक्निकल क्यापासिटी, त्यो लेभलको बजार निर्माण हाम्रो अहिले हुँदैन। त्यो हुने अनुमान अहिले गर्न सकिँदैन। त्यो चाहिँ एक किसिमको हाइपोथेटिकल, त्यो पत्याउन सकिँदैन।
जस्तो त्यस्तो कुराहरू चाहिँ पत्याउन सकिएन भन्ने त।
त्यस कारणले त्यसबाट उत्साहित हुन पनि मिलेन।
10,000 हुनु कुनै ठुलो कुरो होइन, त्यो हामीले विगतमै प्रोजेक्सन गरेको कुरा हो। र 4,000 त अहिले भइ नै सक्यो। 600-700मा गणतन्त्र आउँदा नेपालमा 600-700 मेगावाट बिजुली थियो, 4,000 त हामीले यस्तो राजनीतिक अस्थिरतामा नै पुर्याइसकेका छौँ। बुढी गण्डकी जस्ता, कर्णाली जस्ता ठुला आयोजनाहरू होइन अगाडि बढ्ने प्रोसेसमा छन्, तिनै मात्रै हुँदा पनि सुनकोशी जस्ता हो होइन मैले भने यति अहिले रनिङमा अहिले चाहिँ तपाईँको पाइपलाइनमा भएका प्रोजेक्टहरू नै यो अबको 5 वर्षभित्र 10 वर्षभित्र कार्यान्वयन हुँदाखेरि 10,000 मेगावाट चाहिँ यसबाट उत्पादन हुन्छ।
त्यही त 20-22 वर्ष त लाग्यो नि त्यति गर्न पनि। ओके।
तर 30,000 हुने चाहिँ आधार अहिले बनिसकेका छैन। मैले भन्न खोजेको एकातिर, अर्कोतिर जे सम्भव हुने कुराहरू मैले भने नि, मैले कृषिलाई अलिकति प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको भए 10,000, 20,000, 30,000, 1 लाख रोजगारी चाहिँ वार्षिक रूपमा कृषि क्षेत्रमा विकास गर्न सकिन्थ्यो कि, विस्तार गर्न सकिन्थ्यो कि। त्यो चाहिँ त्यसमा चाहिँ सरकार चुक्यो।
चुक्यो, ओके।
त्यसमा मेजर चुकेको कुरा के हो भने कृषि क्षेत्रमा म भन्छु, यो जनताले पनि जान्नुपर्छ, अहिले राष्ट्रिय समस्या भनेको वन्यजन्तुको हो।
एकदमै एकदमै धेरै,
बाँदरद्वारा तपाईँको पनि कृषिमा आश्रित परिवारहरू होला है, हो प्रभावित होला, म पनि सबै प्रभावित।
एकदमै म त्यसको प्रत्यक्ष अब प्रभावित व्यक्ति नै हुँ। सबैजना प्रभावित छन् अहिले।
राष्ट्रिय समस्या बाँदर हो।
हो,
हरेक निर्वाचन क्षेत्रमा किसानले बाँदर समस्या समाधान गरिदिनु पर्यो भनेका छन्।
छन्।
अनि यो सरकारले बाँदर वन्यजन्तुद्वारा क्षति भएको कृषि बालीलाई हामी बिमा गर्छौँ या बाँदर लगायतका वन्यजन्तु नियन्त्रण गर्ने नीति ल्याउँछौँ या त्यस्तो कार्यक्रम ल्याउँछौँ भनेर एउटा वाक्य पनि राख्ने र त्यो चाहिँ आवाजै नसुनिने चाहिँ कस्तो विडम्बना हो होइन। म त फर्केर जान सक्दिनँ,
अब तपाईँहरूको कुरा सुन्नु भएन चाहिँ उहाँहरूलाई गाउँमा जानु भएको छैन, थाहा छैन होला, कसरी भेट्नु
म त आफ्नो क्षेत्रमा बाँदरका समस्या हल नगरिकन जान नसक्ने अवस्था छ मेरो।
हो, सही हो।
हरेक घरमा जाँदा अरू केही गर्नु पर्दैन, कि त राज्यले हामीलाई पालोस् कि चाहिँ बाँदर लगायतका वन्यजन्तु नियन्त्रण गर्ने अवस्था सिर्जना गरोस्।
हो,
करेसा बारीमा रोपेको साग पनि बाँदरले ओखेर फालिदिन्छ, घरमा झुन्ड्याएको मकै पनि फालिदिन्छ, बारीको त कुरै छोडिदिनुहोस् घरमा होइन, भकारीमा राखेको चाहिँ अन्नपात पनि बाँदरले लुटेर लाने अवस्था भयो, जनसङ्ख्या वृद्धि भयो बाँदरको।
एकदमै। हो।
राज्यले सुन्नु पर्दैन होइन, यसको समस्याको उपाय छ नि त, केही पनि नभएको होइन नि त होइन। अनावृष्टि, अतिवृष्टि र असिनाबाट बालीको क्षति हुँदाखेरि हावाहुरीबाट होइन, बेमौसम के अरे मनसुनभन्दा बाहिर बेमौसमी भनौँ त्यस्तो खालको बेला बेला मनसुन आउँछ नि त, असारे बेमौसमी वर्षाहरूबाट हुने बालीनालीको चाहिँ जोखिमबाट किसान मरेको हो नि त।
हो हो हो, बेमौसमी वर्षाहरू।
अहिले किसान तल परेको कारण त त्यो हो नि।
हो हो हो।
यस्ता विषयहरू चाहिँ बोल्नु पर्दैन, हामीले गर्नुपर्छ नि।
तपाईँले एकदमै जनताको कुरा उठाउनु भयो। यो यहाँनिर मलाई यो अलिकति यो नीति तथा कार्यक्रमसँग नलेखिए पनि बँदेल र बाँदर जुन समस्या छ गाउँ गाउँमा, एउटा प्रसङ्ग बस त्यो बाँदरको नियन्त्रण कसरी हुन सक्ला भनेर तपाईँकै क्षेत्रमा पनि म पनि पुगेको थिएँ आफ्नो व्यक्तिगत हिसाबले। सबै यहीँ काठमाडौँकै वरिपरि नै हामी चक्रपथभन्दा यसो बाहिर निस्किन साथै पनि त्यो समस्या छ भने बाहिर त अवश्य छ। खास यो बाँदरको समस्या कसरी समाधान हुन सक्छ? तपाईँ अब एउटा राजनीतिक दलको प्रमुख सचेतक हुनुहुन्छ, संसदभित्र तपाईँले यो आवाज पनि उठाउनुपर्छ। यो चाहिँ वास्तविक जनताको आवाज हो। तपाईँको विचारमा यो बाँदरको समस्याको समाधान कसरी हुन्छ? खोइ कैयौँ मन्त्रीज्यूहरूले त यसमा हुन्छ हुन्छ भन्नुभएको छ, कहिले यो फेरि हुन पनि सकिरहेको छैन।
यसको समस्याको समाधान छ, केही अन्तर्राष्ट्रिय पहलकदमी पनि गर्नुपर्छ। अहिले अब मानव अधिकार, वन्यजन्तु अधिकार होइन का कुराहरू उठ्छन्, तर धार्मिक कुरा उठ्छ, सबै उठ्छ।
हो हो हो। फेरि धार्मिक कुरा पनि उठ्छ बाँदरको कुरा आएपछि।
तपाईँ मानवको जनसङ्ख्या नेपालमा नियन्त्रण गरेको होइन, मान्छेको परिवार नियोजन हुन्छ नि त, दुई मात्र सन्तान ईश्वरको वरदान भनेर अभियान चलाउने देश हो हाम्रो होइन। अनि मानवको चाहिँ सङ्ख्या नियन्त्रण गर्नुपर्ने। अब प्रकृतिको सन्तुलन कायम गर्नको लागि इकोसिस्टम जुन मिलाउनको लागि यो कुरा गर्न जरुरी छ कि सचेत समयले। हिजो मान्छेको सङ्ख्या बढी भयो, वन जङ्गल फडानी भयो, वन्यजन्तु मारिए, मान्छेको जनसङ्ख्या रोजगारी लगायत भोलि अभाव होला, खाद्य अभाव होला, देशले धान्न नसक्ला भन्ने एजम्सन गरियो, जनसङ्ख्या नियन्त्रण गरियो। आज जनताभन्दा जङ्गली जनावरको सङ्ख्या चाहिँ बढेर गयो होइन, गाउँ गाउँमा जङ्गल बढेर गयो, वन क्षेत्र बढेर गयो, निजी आबादी क्षेत्र पनि जङ्गलमा परिणत भए। त्यसलाई चेन्ज गर्नुपर्छ अब, किन कृषियोग्य जमिन बढाउनको लागि तपाईँको जङ्गल घटाउनै पर्छ। फेरि हेर्नुहोस् है, यो अलिक कन्ट्रोभर्सी हुन्छ। कृषियोग्य जमिन बढाउनको लागि जङ्गल घटाउनुपर्छ, बाँदर लगाएका जङ्गली जनावर नियन्त्रण गर्नलाई पनि जङ्गलै घटाउनुपर्छ र उनीहरूको जनसङ्ख्या
त्यो जङ्गल भन्नाले सार्वजनिक जङ्गल भन्दा नि व्यक्तिको जग्गा नै पनि त्यहाँ नबस्या भएर जङ्गल भइसक्यो, त्यसलाई मात्रै हामीले पुरानो अवस्थामा फर्कायौँ भने पनि।
हो, त्यो हो व्यक्तिको जङ्गल हो जसरी हुन्छ वन जङ्गल क्षेत्र चाहिँ हामीले घटाउनुपर्छ। एउटा एकातिर यसरी जान्छ प्राकृतिक हिसाबले।
र कृत्रिम हिसाबले अथवा प्राकृतिक हिसाबले जाँदाखेरि हामी जनसङ्ख्या नियन्त्रणमा पनि जान सक्छौँ। कानुन बनाएर बाँदरको जनसङ्ख्या नियन्त्रणमा, उन्मूलन होइन, उन्मूलन गर्न पनि हुँदैन कुनै पनि, सबैको आफ्नो अधिकार छ, तर नियन्त्रण गर्न मिल्छ, कानुन बनाएर जानुपर्छ। र यति काम दुईटा काम गर्ने दीर्घकालीन लक्ष्यमा राखेर अगाडि जानुपर्छ। तत्कालिक हिसाबले किसानलाई राहत दिनको लागि बाँदर लगायत वन्यजन्तुबाट क्षति भएको बिमा हामी गरिदिन्छौँ, बिमा गरिदिनुपर्छ, क्षतिपूर्ति दिनैपर्छ, नत्र त अनि किसान कसरी बाँच्ने त? कुनै विकल्प छैन नि त, विकल्पविहीन त राज्य कहिले पनि हुँदैन नि त। अरू ठाउँमा क्षतिपूर्ति दिन सक्ने, बाँदर लगायतका वन्यजन्तुले क्षतिपूर्ति नदिने हुँदैन, दिनुपर्छ। त्यस कारणले नियन्त्रणका उपायहरू थुप्रै छ होइन। जङ्गललाई एउटा किसिमको खुल्ला जूको रूपमा पनि विकास गर्न सकिन्छ, केजहरू बनाएर तपाईँको सयौँ हेक्टर जमिनमा बाँदर क्षेत्र बनाएर त्यसलाई चाहिँ कुनै तरिकाले कम्पाउन्डिङ गरेर पनि नियन्त्रण गर्न सकिन्छ नि त बाँदरलाई, त्यो एउटा केजमा राखेर, किन ओपन जुहरू बाघलाई नियन्त्रण गर्न सकिन्छ होइन।
तपाईँले किसानको र बाँदरको प्रसङ्ग उठाउनु भएको भएर मैले कुरा जोडिहालेँ।
ठिक छ,
यो आवाज तपाईँले संसदहरू उठाउनुपर्छ, किनकि यो एकदमै धेरै राष्ट्रव्यापी नै समस्या हो, कुनै एउटा क्षेत्रको समस्या पनि होइन।
मैले पहिलो दिन संसदको पहिलो दिनै उठाइसकेँ यो, फेरि पनि निरन्तर म उठाउँछु।
एकदमै एकदमै एकदमै। सरकारले एउटा कुरा गराएर चाहिँ कि देवभूमि नेपालको रूपमा स्थापित गर्ने, नेपाललाई चाहिँ देवभूमि नेपाल बनाउने भनेको छ कि नीति तथा कार्यक्रममा। कस्तो लाग्यो तपाईँलाई यो कुरा?
ठिकै छ, अब त्यसलाई किन अन्यथा सोच्नु पर्यो र। उहाँहरूले पर्यटनको विकास गर्ने, विश्वभरिको धार्मिक पर्यटकहरूलाई नेपाल भित्राउने, त्यस कारणले यो आरोग्य गर्ने भन्ने कुराहरू उहाँले राख्नु भएको छ।
आरोग्य पर्यटन त 2027लाई घोषणै गरिसक्नु भएको छ उहाँले।
विगतमा नि हामीले शिव सर्किट, बौद्ध बुद्ध सर्किट होइन, अब धार्मिक पर्यटनको केन्द्र लुम्बिनीलाई बनाउने, हिन्दू पर्यटनको केन्द्र पशुपतिलाई बनाउने लगायतका क्षेत्रहरूलाई जोडेर धार्मिक पर्यटक नेपालको एउटा पोटेन्सियालिटी भनेको पर्यटन क्षेत्रमा धार्मिक पर्यटन पनि हो।
हो, आध्यात्मिक पर्यटन सबभन्दा महत्त्वपूर्ण छ।
आध्यात्मिक एकदमै ठुलो कुरा हो यो, किनभने हाम्रा नजिकका छिमेकीहरू बौद्ध र हिन्दू धर्म मान्ने अरबको जनसङ्ख्या भएका छिमेकीहरू हुनुहुन्छ।
हो,
त्यो जनसङ्ख्यालाई हामीले आकर्षित गर्न सक्यौँ भने धेरै ठुलो धार्मिक पर्यटनको विकास हुन सक्छ।
ओके। अब यो बजेट के अरे यो नीति तथा कार्यक्रमको त धेरै छ, अब त्यो तपाईँसँग बुकै छ, समय कम छ हामीसँग। अब लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। तपाईँको एकदमै व्यस्त समय मैले लिएको छु। जाँदा जाँदा केही तपाईँको पार्टीगत केही कुराहरू म गर्न चाहन्छु। संसदभित्र त्यो पहिलो बैठकदेखि नै तपाईँका पार्टीका अध्यक्ष त्यत्रो चाहिँ क्रान्ति गरेर आउनुभएका प्रचण्ड सुस्ताएको देखिनुहुन्छ, मुडफ जस्तो देखिनुहुन्छ। त्यो प्रचण्ड भनेपछि जुन एउटा त्यो थियो नि औरा नै, त्यो क्षय भए जस्तो देखिन्छ क्या। के भएको छ उहाँलाई?
होइन, प्रचण्डलाई अहिले केही पनि भएको छैन। पहिलो कुरा के छ भने निर्वाचनमा हामीले कम सिट प्राप्त गऱ्यौँ अथवा कसैले जित्यो भने हामीले हार्यौँ। पार्टीले कम सिट प्राप्त गर्दा र हार्दाखेरि त्यसको समीक्षा हुन्छ। एउटा समीक्षाको मुडमा लिडरहरू हामी सबै छौँ, त्यो स्वाभाविक कुरा हो। र अब संसदमा सिट सङ्ख्या कम भएसम्मै सँगै हाम्रो भूमिका पनि कुनै न कुनै रूपमा चाहिँ प्रमुख प्रतिपक्षी पनि होइन, कम छ। त्यसकारणले अब कम भूमिकालाई स्वीकार गरेर बसेको अवस्था नम्बर 1 त्यो हो भने, नम्बर 2 फेरि त्यही प्रचण्ड हो जो प्रधानमन्त्री होइन, म भन्दै होइन, त्यही प्रचण्ड हो जो को होइन जो कम सिट हुँदा पनि त्यो संसदमा बैठकहरूमा उपस्थित भएर आफ्नो उपस्थिति जनाएर सांसदहरूका सरकारका कुराहरू धैर्यतापूर्वक सुनेर बस्ने पनि त्यही प्रचण्ड हो।
त्यो त प्रचण्ड र चलायमान भन्ने त एउटा त्यो पर्यायवाची जस्तो बनाएको थियो। प्रचण्ड खोइ कता के गर्दै हुनुहुन्छ क्या?
प्रतिपक्ष सत्तापक्षी दलका नेताहरू होइन, वरिष्ठ नेताहरू त्यो संसदमा नबस्दा होइन बस्ने मान्छे पनि त्यही प्रचण्ड हुनुहुन्छ। त्यसकारणले अहिले योभन्दा अघिल्लो अधिवेशनमा त्यो खालको वातावरण थिएन। अब यो बजेट अधिवेशन सुरुवात भयो। यो अधिवेशनबाट पूर्व प्रधानमन्त्रीको हिसाबले पनि उहाँ चाहिँ पूर्व प्रधानमन्त्री पनि हो, यो संसदको एक्लो पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको हिसाबले पनि संसदमा उहाँले आफ्नो भूमिका सुरु गर्नुहुन्छ।
एकदमै एकदमै एक्लो नै हुनुहुन्छ।
आजैको बैठकमा उहाँले पूर्व प्रधानमन्त्रीको हिसाबले आफ्नो विशेष सम्बोधन गर्ने प्रस्ताव गर्नुभएको छ र सभामुखले समय दिने कुरा गर्नुभएको छ।
ए ओके, भनेपछि अब यो निर्वाचनपछि पहिलोपटक संसदमा हामीले प्रचण्डलाई आज सुन्न पाउने भयो।
आजै हो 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 आज सुन्दैछौँ हामी, किन भन्दा शुभकामना प्रमुख सचेतकको हिसाबले मैले दिएँ बैठकको सुरुमा होइन, त्यसपछि अब अध्यक्ष पूर्व प्रधानमन्त्रीको हिसाबले उहाँले आज सम्बोधन गर्दै हुनुहुन्छ।
ओके।
त्यसकारणले प्रचण्डले यो संसदलाई प्रभावकारी बनाउनको लागि आफ्नो विज्ञता र अनुभव, आफ्नो ऊर्जाले योगदान गर्नुहुन्छ।
केही दिन अगाडि एउटा कार्यक्रममा नेपालबाट कम्युनिस्टहरूलाई सखाप पार्ने नियोजित षड्यन्त्र भइरहेको छ, अब फेरि कम्युनिस्टहरू एक ढिक्का हुनु पर्यो भन्नुभएको थियो कि उहाँले।
अब भन्न त कम्युनिस्टहरू एक ढिक्का हुनु पर्यो भनेर उहाँले बारम्बार भनि नै रहनुहुन्छ कि अहिले चाहिँ साँच्चै नेपालबाट कम्युनिस्टहरूलाई पत्ता साफ गर्ने त्यो षड्यन्त्रको गन्ध तपाईँहरूले पाइरहनु भएको हो?
होइन, संसारमा यो कम्युनिस्ट र गैर कम्युनिस्ट बिचको सङ्घर्ष दीर्घकालीन हो, यो ध्रुव सत्य कुरा हो। साम्राज्यवादी शक्ति संसारको सर्वोच्च शक्ति हो अहिले। त्यो शक्तिले संसारबाट कम्युनिस्टलाई निमिट्यान्न पार्न खोज्छ, उसको रणनीति हो, कुनै नौलो कुरा होइन, त्यसैलाई निरन्तरता भनिएको हो। हाम्रो छिमेकी देश पनि एउटा कम्युनिस्ट राज्य छ, अर्को गैर कम्युनिस्ट राज्य छ र त्यहाँ पनि कम्युनिस्टलाई हटाउनु पर्ने एउटा शक्तिको रूपमा त्यहाँको राज्य नीतिले, त्यहाँको सरकारको नीतिले हेरि नै राखेको छ र त्यस हिसाबले कम्युनिस्ट शक्तिलाई चाहिँ हटाउन, किन कम्युनिजम भर्सेस क्यापिटलिजम हो नि त संसारमा। त्यस कारणले यो नेपालको मात्रै सवाल होइन, यो संसारकै सवाल हो। क्यापिटलिस्ट र भर्सेस कम्युनिस्ट शक्ति बिचमा चाहिँ जहिले पनि स्ट्रगल हुन्छ होइन, त्यो स्ट्रगलको असर त हामीलाई पर्छ नि त। त्यस कारणले त्यसबाट बच्नको लागि त एकता जरुरी हुन्छ कम्युनिस्ट शक्तिहरूको बिचको।
भने के अब फेरि एमालेसँग मिल्ने?
यो रणनीतिक हिसाबले हामी जहिले पनि कम्युनिस्ट पार्टी एकताको पक्षमा छौँ। 64 सालदेखि खुल्ला भएपछि नै हामीले भनेको हो, 74 सालमा पनि हामीले गरेकै हो। त्यसकारण नेपालमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ, कम्युनिस्ट एउटै त हो, कम्युनिस्ट एउटै हुनुपर्छ, विचार सिद्धान्तभित्रै बहस हुनुपर्छ। कम्युनिस्ट जनमतलाई विकेन्द्रित गरेर फुटाएर जनमतको अपमान गर्न कम्युनिस्ट नेतृत्वले पार्टीहरूले पाउँदैन भन्ने मान्यता नेपाली कम्युनिस्ट पार्टीले राख्छ।
जस्तो प्रचण्डले मात्रै त्यो भन्नुभएको हो कि मनोवैज्ञानिक हिसाबले नेकपा एमाले पनि अब चाहिँ हामी सबै एकै हुनुपर्ने रहेछ भन्ने त्यो चेतमा आइपुगेर उहाँले त्यो भनिरहनु भएको अहिले?
होइन, नेपालमा नेतृत्व र नीतिको दुईटा बहस हुन्छ। कसैले तपाईँको एकतालाई अथवा विभाजनलाई आफ्नो स्वार्थमा पनि केन्द्रित गर्छन् नेतृत्वहरूले। जसले एकता हुनुपर्छ भन्ने कुरा गर्छ त्यो चाहिँ सत्य हो, चाहे जुनसुकै पार्टीमा होस्। जसले विभिन्न कारणहरू देखाउँछ त्यो चाहिँ उसको व्यक्ति केन्द्रित हो, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन।
ओके।
र जति फुट भएका छन् नेतृत्व अवसरको नपाएको कारणले फुट भएका छन्, सिद्धान्तको कारणले भनिएको हो। व्यवहार हामीले सबैको हेरिसकेका छौँ। साना साना पसल थाप्ने र आफै अध्यक्ष, महामन्त्री, महासचिव हुने र सत्ता स्वार्थको लागि विभिन्न दाउहरू खोज्ने प्रवृत्तिले नै नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा बनाएको हो। भित्रै सङ्घर्ष गर्ने, भित्रै अधिकार खोज्ने, सिद्धान्तको विकास गर्ने, नीतिको विकास गर्ने सङ्घर्षमा कम्युनिस्ट मनोवृत्ति गएको भए सायद नेपाल कम्युनिस्ट राज्य हुन्थ्यो। यो जनमत त थियो नि, 2/3 जनमत थियो।
सबैभन्दा धेरै पूर्व प्रधानमन्त्री भएको पार्टी तपाईँहरूकै पार्टी हो होइन?
हजुर,
चुनावमा अपेक्षित नतिजा आएन, अनपेक्षित नतिजा आयो। अरू पूर्व प्रधानमन्त्रीहरू लगायतका अरू नेताहरू जो मन्त्री पनि भइसक्नु भएको छ, राजनीतिमा उहाँहरूको ठुलो योगदान छ, वर्षौँदेखि नेपाली राजनीतिको प्रमुख ठाउँमै हुनुहुन्थ्यो उहाँहरू, कहाँ जानु भएको छ आजकल? उहाँहरूको साथै गए जस्तो देखिएर छ त अहिले, चाहिँ चुइँ केही सुनिँदैन।
होइन, धेरै भएपछि भूमिका पनि पाइँदैन नि त सबैले। अब यो कम्युनिस्ट पार्टी तपाईँलाई एउटा कुरा भनिहालौँ, यो पार्टी चुनाव अगाडि एकता गर्ने कुरामा नि हाम्रो बहस भएकै थियो। एकता गर्ने कि नगर्ने, यसबाट धेरै ठुलो परिणाम त आउँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा थियो होइन, आउँदैन। हामीले क्यालकुलेसन म्याथमेटिकल पनि गरेका थियौँ, तर गर्ने कि नगर्ने भन्दा चुनावको मेसेज त दिन सकिन्छ होला भन्ने एउटा अनुमान हाम्रो थियो होइन। तर कम्युनिस्ट पार्टीको एकता गर्नुपर्छ भन्ने सिद्धान्त नीति बोक्ने पार्टीले एकताको सम्भावना हुँदाखेरि किन नगर्ने भनेर हामीले गरेको हो।
ओके,
र अहिले हाम्रो पार्टीसँग तपाईँले भने जस्तै पूर्व प्रधानमन्त्रीहरूको अथवा पहिला पार्टीको सभा अध्यक्षता गरिसकेका, महासचिव भइसकेका नेताहरूको टिम ठुलो छ र सँगसँगै उहाँहरू अहिले कस्तो भन्दाखेरि अब यो कम्युनिस्ट पार्टीलाई नयाँ पुस्तालाई हस्तान्तरण गरेर होइन, आफूले अन्य कुनै भूमिका लिएर चाहिँ जानुपर्छ कि भन्ने एउटा मुडमा पनि आन्तरिक गृह कार्यमा पनि उहाँहरू हुनुहुन्छ।
महासचिव। ए ए ए
विचारको र विधिको कसरी विकास गर्ने, सङ्गठनको कसरी विकास गर्ने र तीन जेनेरेसन वृद्ध, प्रौढ र युवा संयोजित खालको सङ्गठनको विकास कसरी गरेर जाने भन्ने लिडरहरूले अहिले आन्तरिक तपाईँको विचार मन्थनमा, गृह कार्यमा नै बढी व्यस्त हुनुहुन्छ।
अब अन्त्यमा जहाँ जहाँ तपाईँले भन्नुभयो नयाँ युवाहरूलाई पार्टी सुम्पिने, आफू अलग खालको भूमिकामा बस्ने, आफ्नो अनुभवबाट पार्टीलाई कसरी सुदृढ बनाउने भन्ने त्यो गृह कार्यमा पनि हुनुहुन्छ, त्यो हुनु पनि पर्छ, त्यो समयको माग पनि हो। त्यसको लागि पार्टीले के गरिरहेछ? अब पार्टीमा नेतृत्व पुस्तान्तरण अथवा महाधिवेशन अथवा फेरि पनि माधव नेपाललाई बनाउने हो कि अथवा चाहिँ नि झलनाथ खनालले पनि रुचि देखाउनुहुन्छ, वामदेव गौतमको कुरा छ, भीम रावलदेखि धेरैजना त्यहाँ हुनुहुन्छ होइन, क्यापेबल व्यक्तिहरू, कसरी म्यानेज हुन्छ? अब पार्टी कसरी अगाडि बढ्छ, के भइरहेछ अहिले?
पार्टी अगाडि लानको लागि पहिला हामीले महाधिवेशनकै घोषणा गरि नै सकेका छौँ मङ्सिरमा, र त्यो महाधिवेशनमा कम्तीमा 50% युवा र नवयुवाहरूको प्रतिनिधित्व नीति निर्माणको तहमा, केन्द्रीय तहमा, पदाधिकारी तहमा हुने कुराहरू सङ्केत त्यसमा गरि नै सकेको छ, घोषणा गरिसकेको छ।
हो, ओके।
र हामी युवाहरू, युवाबाट बिदा हुँदै गरेका युवाहरूको पनि हाम्रो पनि के छ भने अब हामी र हामीभन्दा पछिल्लो पुस्ताले पार्टीको कार्यकारी भूमिकामा जानुपर्छ र पार्टीलाई माथि उठाउनुपर्छ, युवाहरूको देशको आवाजलाई सुन्नुपर्छ भन्ने छ। गतिशीलता, क्षमता, योग्यता, ऊर्जा हैन सबै हिसाबले तिनै तहको प्रवृत्ति र पात्रहरू उपस्थित भएको एउटा संयोजित खालको सङ्गठन चाहिँ निर्वाचनको माध्यमबाट बनाउनुपर्छ। हामी प्राय सहमतिको माध्यमबाट गर्दै आएका छौँ, त्यसलाई हामीले तोडेर ब्रेकथ्रु गरेर जानुपर्छ र पुराना पुस्ताका लिडरहरूले भरिभराउ अहिलेको जुन हाम्रो कार्यकारी समिति छ त्यसलाई चाहिँ ससम्मान सम्मानित ठाउँमा उहाँहरूलाई हामीले व्यवस्थापन गरेर उहाँहरूको अनुभव, ज्ञान र योगदानको कदर पनि हुने, उहाँहरूबाट गाइडेन्स पनि प्राप्त गरिरहने यो पार्टीले र कार्यकारीमा युवाहरू बाहुल्य भएको सङ्गठन बनाएर जानुपर्छ भन्ने कुरामा लगभग हाम्रो नेतृत्वहरू नै सहमत हुनुहुन्छ। उहाँहरू त्यो ठाउँमा उहाँहरूको आफ्नै बुझाइ पुगिसकेको अवस्था छ।
हुन्छ, यहाँको एकदमै यो महत्त्वपूर्ण समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज दुलाल, जो अहिले संसदभित्र नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक हुनुहुन्छ। हामीले विशेष गरेर सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम लगायतका विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।